नमस्कार साथीहरू, आज वन रक्षक सम्बन्धी केही प्रश्नहरू मैले यहाँ लिएर आएको छु। साथीहरू, यो आर्थिक सर्वेक्षण 2077-78 को फागुन मसान्तसम्मको कुराहरू चाहिँ यसमा हामीले आज छलफल गर्छौँ। साथीहरू, वनको इक्जामको लागि, वन रक्षकको इक्जामको लागि यो एकदमै महत्त्वपूर्ण हुनेछ साथीहरू आजको भिडियो। यदि तपाईँले चाहिँ वनको इक्जाम दिनु नै हो भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ नछुटाउनु होला। यसबाट कम्तीमा पनि तपाईँको त्यही 5-6 वटा हैन 7-8 वटा क्वेसनहरू चाहिँ तपाईँको पर्छन् हैन। आर्थिक सर्वेक्षणबाट क्वेसनहरू चाहिँ धेरै पर्ने कुराहरू धेरै सम्भावना हुन्छ साथीहरू। आउनुहोस्, ढिलै नगरी आज छलफल गरौँ साथीहरू। विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ। हैन चाहिँ विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ भनेर पनि सोध्न सक्छ हैन। विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भनेर सोध्न सक्छ साथीहरू, 30.8%। जनसङ्ख्याको आधारमा विश्लेषण गर्दा प्रति व्यक्ति 0.6 हेक्टर वन क्षेत्र र 422वटा रुखहरू पर्दछन्। छिमेकी राष्ट्र चीनको कुल भूभागको 22.1% वन क्षेत्र रहेको छ हैन। छिमेकी राष्ट्रको पनि हामीलाई सोध्न सक्छ, भारतको पनि सोध्न सक्छ हैन, चाइनाको पनि सोध्न सक्छ, भुटान, बङ्गलादेश जुनको पनि सोध्न सक्छ साथीहरू। दक्षिण एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र भएको भुटान हो। हामीले के सम्झिनु पर्यो भने हाम्रो छिमेकी राष्ट्रमा सबैभन्दा धेरै तपाईँको चाहिँ दक्षिण एसियालीमा चाहिँ भुटानमा चाहिँ धेरै वन क्षेत्र छ भनेर सम्झिनु पर्यो। कति प्रतिशत छ भनेपछि 72.5% हाम्रो वन क्षेत्रले भुटानलाई ओगटेको छ भनेर भनेको छ। र सबैभन्दा कम भनेको पाकिस्तानमा रहेको छ, कति छ? 1.8% रहेको छ। नेपालमा झाडी तथा बुट्यान बाहेक 40.4% वन क्षेत्र रहेको छ हैन। 40.4% नेपालमा वन क्षेत्र रहेको छ भनेपछि प्रति व्यक्ति 0.2 हेक्टर वन क्षेत्र र 111वटा रुखहरू पर्दछन्। हेर्नुहोस्, यसैबाट चाहिँ हामीलाई एउटा क्वेसन फिक्स, लगभग फिक्स नै हुन्छ साथीहरूले। हेर्नुहोस्, यो नेपालमा कति प्रतिशत वन छ हैन, कति प्रति व्यक्ति कति हेक्टर, कति रुखको सङ्ख्या भनेर सोध्न सक्छ। ओके, अब छिमेकी मुलुकहरूको पनि हामीले सर जान्नुपर्दछ। अब हेर्नुहोस्, सबैभन्दा धेरै वन क्षेत्र भएको भुटान हैन 72.5% र सबैभन्दा कम भनेको के हो? पाकिस्तान 1.8। त्यसको साथसाथै हामीले भारतको पनि जान्नुपर्छ 21.5 र चाइनाको पनि हेरौँ साथीहरू 22.1 हो। यी कुराहरू हामीले चाहिँ थाहा पाउनु पर्दछ। ओके, तल जाउँ। नेपालमा वन क्षेत्रले 59,62,000 हेक्टर र अन्य झाडी तथा बुट्यान क्षेत्रले 6,48,000 हेक्टर भूभाग ओगटेको छ हैन। कहिलेकाहीँ पर्सेन्टेजमा पनि नसोधेर चाहिँ हामीले चाहिँ यो चाहिँ क्षेत्रफलको हेक्टरको आधारमा पनि हामीले चाहिँ सोध्न सक्छ साथीहरू। त्यसैले हेक्टरको आधारमा सोध्यो भने पनि हामीले के भन्नु पर्यो भनेपछि नेपालमा वन क्षेत्रले 59,62,000 हेक्टर चाहिँ उभरेको छ र अन्य झाडी तथा बुट्यान क्षेत्रले 6 लाख हैन साथीहरू ओगटेको छ भनेर भनेको छ। 6,48,000 हेक्टर भूभाग ओगटेको छ भनेछ। अब पर्सेन्टेजमा पनि सोध्न सक्छ साथीहरू कहिलेकाहीँ कुल भूभागको कति हो त्यो, यो 59,62,000 भनेको 40.4% हो र यो 6,48,000 भनेको चाहिँ कति हो? 4.4% हो। र टोटल गरेर कति हुँदो रहेछ साथीहरू? 44.8% हुँदो रहेछ। साथीहरू, यो डाटाहरू चाहिँ आर्थिक सर्वेक्षणमा गलत हुँदैन, बरु यो बुकहरूमा चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ गलत हुनसक्छ। बुकहरूमा चाहिँ धेरै धेरै डिफ्रेन्टहरू पाउन सकिन्छ साथीहरू, तर आर्थिक सर्वेक्षणमा चाहिँ त्यस्तो गलत चाहिँ हुँदैन। ओके, नेपालको भूधारातलीय आधारमा सबैभन्दा बढी वन क्षेत्र मध्य पहाडमा छ हैन। अब यसरी पनि सक्न सक्छ, तराईमा धेरै छ कि पहाडमा धेरै छ कि हैन, तपाईँको चाहिँ हिमालमा धेरै छ, त्यसरी पनि सोध्न सक्छ। हामीले त्यो भन्यौँ भने पहाडमा, मध्य पहाडमा धेरै छ र कम तराईमा रहेको छ भनेर हामीले भन्न सक्छौँ। अब हामीलाई प्रदेशको अनुसार पनि सोध्न सक्छ साथीहरू। प्रदेशगत रूपमा नेपालको सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा छ र सबैभन्दा कम प्रदेश नम्बर 2 मा रहेको छ। यो प्रश्न एकदमै सोध्न सक्ने सम्भावित प्रश्न हो साथीहरू। प्रदेशगत रूपमा नेपालको सबैभन्दा बढी वन क्षेत्र रहेको कर्णाली प्रदेश हो र सबैभन्दा कम प्रदेश नम्बर 2 हो साथीहरू। यो एकदम सम्झिनु होला। अर्को साथीहरू हेरौँ, प्रदेशको कुल भूभागको तुलनामा हैन, भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र सुदूरपश्चिम प्रदेशमा छ र सबैभन्दा कम कम चाहिँ प्रदेश नम्बर 2 छ। अब यहाँ हेर्नुहोस्, प्रश्नमा चाहिँ प्रदेशको कुल भूभागको तुलनामा भन्छ कि नेपालको सबैभन्दा बढी वन भन्छ। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ हैन, यहाँ चाहिँ झुक्काउन सक्छ। ओके, यो जैविक विविधता राष्ट्रिय निकुञ्जबाट पनि सुन्न सक्छ साथीहरूले। हेर्नुहोस्, यसमा चाहिँ के प्रश्न सुन्न सक्छ भनेपछि नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज, 1वटा वन्यजन्तु आरक्ष, 1वटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र र 20 सरी मैले के पढेँ फेरि सुन्नु होला, 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष र 6 संरक्षण क्षेत्र गरी टोटल चाहिँ 20 संरक्षित क्षेत्रहरू स्थापना गरिएको छ हैन। अब यो पनि सुन्न सक्छ, टोटल कति छन् संरक्षित क्षेत्र भन्यो भने 20 भन्नुपर्छ हामीले। अनि अर्को साथीहरू के सुन्न सक्छ भने यसमा यी क्षेत्रहरूले चाहिँ कति वर्ग किमी चाहिँ ओगट्छन् त भनेर हेक्टरमा, सरी हाम्रो किलोमिटरमा भन्यो भने चाहिँ हाम्रो 34,420 किलोमिटर हुन्छ र त्यसलाई पर्सेन्टेजमा पनि ढाल्न सक्छ साथीहरू। 23.4% भूभाग संरक्षित क्षेत्र प्रणालीले चाहिँ ओगटेको छ भनेर चाहिँ हामीले भन्न सक्छ। अब साथै 10% वन संरक्षण क्षेत्र अन्तर्गत 1,92,000 हैन ओगटेको छ, अर्थात् यसलाई चाहिँ हामीले चाहिँ 27.43 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिएको छ भने हामीले भन्न सक्छौँ। अब यसमा इम्पोर्टेन्ट कुराहरू के छ भनेपछि साथीहरू यो सुन्न सक्छ हैन, 20 संरक्षित क्षेत्र, 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र गरी टोटल 20 संरक्षित क्षेत्रहरू छन्। र यो इम्पोर्टेन्ट साथीहरू 23.4% भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेर एकदम सुन्न सक्ने प्रश्न साथीहरू। अब अर्को हेरौँ साथीहरू, अब यो सामुदायिक वन, निजी वन के कति छन् यी कुराहरू पनि हामीले चाहिँ सोधिरहन्छ हैन साथीहरू, सोध्न सक्ने सम्भावित क्वेसन हो साथीहरू यो। नेपालमा चाहिँ आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म चाहिँ 22,682 सामुदायिक वन उपभोक्ता समूह मार्फत 24,90,194 हेक्टर वन क्षेत्रको व्यवस्थापन भएको छ भनेर भन्न सक्छ। यसमा त अरू चाहिँ त्यस्तो नसोध्ला साथीहरू। यसमा चाहिँ के भन्न सक्छ भनेपछि अरू यसमा हेरौँ साथीहरू, 13वटा मध्यवर्ती क्षेत्रमा स्थानीय बासिन्दालाई आवश्यक पर्ने वन पैदावारको नियमित आपूर्ति गर्ने उद्देश्यले 1037 मध्यवर्ती तथा संरक्षित क्षेत्रको सामुदायिक वनले करिब 2,11,200 हैन 13 हेक्टर क्षेत्रफल ओगटेको छ भनेर यहाँ हामीले यो सुन्न सक्छ। अब यसमा त्यस्तो खासै इम्पोर्टेन्ट छैन साथीहरू। अब हामीले चाहिँ यो तालिका हेर्नुपर्छ एकदम। यो तालिकालाई हामीले चाहिँ हेरेर गयो भने चाहिँ यसबाट चाहिँ हाम्रो प्रश्नहरू फस्न सक्ने सम्भावना उच्च छ साथीहरू। अब यसमा हामीले के हेर्ने भने चाहिँ सङ्ख्या यहाँ लेखिदिएको छ साथीहरू, यसको कति सङ्ख्या कति छ भन्ने कुराहरू यहाँ लेखिदिएको छ। यसको संरक्षित क्षेत्रफल हेक्टर यहाँ लेखिदिएको छ र अर्को तपाईँको चाहिँ वन क्षेत्रमा चाहिँ यसको सङ्ख्या लेखिदिएको छ, यहाँ संरक्षित क्षेत्रमा सङ्ख्या छ हैन। हेरौँ, अब हामीले चाहिँ यो डाटालाई एकदम इम्पोर्टेन्ट गराएर हेर्नुपर्छ हैन। सामुदायिक वन 2076-77 को अन्त्यसम्म चाहिँ कति छ त भनेपछि 22,682 साथीहरू। आर्थिक सर्वेक्षण आर्थिक वर्ष भन्यो भने चाहिँ साथीहरू हामीले यही डाटा नै हाल्नुपर्छ। तपाईँले यही नै पढ्नु साथीहरू, किनकि यो आधिकारिक डाटा हो हैन। अब आर्थिक वर्ष भन्यो भने चाहिँ हामीले यही राख्नुपर्छ। साझेदारी वन कति छ? 31 छ। कबिलियती वन कति छ? 7976 छ। अनि त्यसपछि गरिबमुखी कबिलियती वन कति छ? 7731 छ। व्यावसायिकमुखी कबिलियती वन कति छ? 245 छ। धार्मिक वन 186वटा रहेछ साथीहरू। निजी वन 5460 रहेछ। वन संरक्षण क्षेत्र 10 साथीहरू। ओके, हामीले चाहिँ यसलाई हेर्नुपर्छ हैन। यसको क्षेत्रफल पनि हेर्दा हुन्छ। यो सामुदायिक वन योबाट एउटा प्रश्न चाहिँ सोध्न सक्ने सम्भावना एकदम उच्च छ साथीहरू। ओके, हामी तल जाउँ। अब नेपालमा चाहिँ 10वटा सिमसार क्षेत्रहरूलाई रामसार सूचीमा सूचीकृत गरिएको छ भनेको छ, जसमा 6वटा सिमसार क्षेत्र संरक्षित क्षेत्रमा रहेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भनेर सोध्न सक्छ हैन। अब हामीले के जान्नु पर्यो? 10वटा सिमसार क्षेत्र चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ भनेर चाहिँ हामीले त्यो पनि जान्नु पर्यो। अनि 6वटा सिमसार क्षेत्र चाहिँ संरक्षित क्षेत्रमा रहेका छन् भनेर पनि हामीले चाहिँ भन्नु पर्यो साथीहरू। ओके, अब हाम्रो यहाँ हेरौँ, यो अब विगत 15 वर्षको वन्यजन्तुको तथ्याङ्क विश्लेषण गर्दा बाघ तथा अर्नाको सङ्ख्या करिब दोब्बर अनुपातले वृद्धि भई 235 र 441वटा अर्ना रहेको देखिएको छ। सन् 2000मा 612 गैँडा रहेकोमा 2011को गणनामा 434 मात्र रहेको पाइयो।
सन् 2014मा पुनःवृद्धि भई गैँडाको सङ्ख्या 645 पुगेको देखिन्छ। यसैगरी 2018मा कृष्णसारको सङ्ख्या 326 रहेकोमा 2020मा आइपुग्दा 346 मात्र रहेको छ। यसका साथै विभिन्न वन्यजन्तुको पछिल्लो गणना अनुसार तपाईँको चाहिँ 473वटा गौरी गाई हैन, 198वटा घडियाल गोही, 301देखि 400 हिउँ चितुवाहरू र 2351वटा बाह्रसिंहे रहेका छन् भनेर भनेको छ। अनि त्यसको चाहिँ यहाँ पनि लेखिदिएको छ। तर साथीहरू एउटा कुरा के ख्याल गर्नु पर्यो भने यो बाघ गणना, अर्ना गणना हैन, गैँडा गणना, यो चाहिँ अहिलेको नयाँ डाटा आएको छ साथीहरू, त्यो अनुसार चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। अब यसमा चाहिँ भनेको छ यो चाहिँ 2020मा चाहिँ यो लेखेको छैन साथीहरू, यो बाघ गणना, अर्ना गणना, गैँडा गणना लेखेको छैन। ओके साथीहरू, मैले चाहिँ यहाँ साइडमा लेखिदिएको छु साथीहरू, बाघको सङ्ख्या, अर्नाको सङ्ख्या, गैँडाको सङ्ख्या, यो डाटालाई हेर्नु होला। अहिलेको नयाँ डाटा हो साथीहरू होइन, यहाँ बिचमा चाहिँ छैन, यो नयाँ डाटा पढ्नु होला होइन, कति छ। ओके, हामी जाउँ अर्को, अब हेरौँ यहाँ दुर्लभ तथा लोपोन्मुख वन्यजन्तु संरक्षणका लागि 16वटा बाघ होइन, वटा बाघ, गैँडा, हात्ती, सालक, हिउँ चितुवा, गिद्ध अनि खरमजुर, घडियाल, हाब्रे, फिजेन्ट, सोसे, कस्तुरी मृग, यी कुराहरू चाहिँ हामीले यहाँ हेर्नुपर्छ। ओके, हामी अर्को जग्गातिर जाउँ साथीहरू। अलि इम्पोर्टेन्ट क्वेसनतिर खोजौँ हामीले। अर्को के सोध्न सक्छ भने साथीहरू, 2077-78 को फागुनसम्म 40वटा वातावरणीय प्रभाव मूल्याङ्कन होइन, 4वटा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन, 23वटा त्यस्ता आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने परियोजनार्थ तयार गरिएको क्षेत्र निर्धारण प्रतिवेदन र कार्यसूची स्वीकृत गरिएको छ होइन। कतिवटा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन गरियो भनेर पनि सोध्न सक्छ साथीहरू, 40वटा हान्नु पऱ्यो होइन, सोध्न सक्छ साथीहरू। ओके, अब हामीले चाहिँ अर्को हेरौँ, अलि तल जाउँ साथीहरू, अलि इम्पोर्टेन्ट क्वेसनहरू खोजौँ। यो डाटाहरू हेर्नु होला साथीहरू, मैले यहाँ नपढे पनि तपाईँले चाहिँ हेर्नु होला, किनकि यहाँ एकदम इम्पोर्टेन्ट डाटाहरू चाहिँ हुन्छन्। आर्थिक सर्वेक्षण र धेरै क्वेसनहरू नै पर्न सक्छन्। मेरो विचारमा चाहिँ कम्तीमा 10वटा, 8-10वटा क्वेसनहरू चाहिँ पर्छन् आर्थिक सर्वेक्षणबाट। ओके, अब हामी चाहिँ हेर्दै जानु होला साथीहरू, यहाँ मैले इम्पोर्टेन्ट क्वेसन आयो भने चाहिँ म भनिहाल्छु। अब यो चाहिँ जडीबुटीका कुराहरू छ यहाँ, जडीबुटी आयात निर्यातका कुराहरू छ। अब यो हेरौँ है साथीहरू, यहाँ चुरे जिल्ला, चुरे संरक्षणबाट सुन्न सक्छ साथीहरू। हेर्नु साथीहरू यहाँ होइन। अब यो काठका कुराहरू हेरौँ है हामीले, सरी कता गयो, ल काठका कुराहरू हेरौँ। आर्थिक वर्ष 2075-76 को तुलनामा आर्थिक वर्ष 2076-77 मा काठको आयात 35% घटेको छ होइन। अनि त्यसपछि साथीहरू आर्थिक वर्ष 2075-76 मा काठको आयात 7,86,000 क्युफिट रहेकोमा आर्थिक वर्ष 2076-77 मा 5,10,000 क्युफिट रहेको थियो होइन, क्युफिट भएको थियो भनेर चाहिँ यसरी पनि सोध्न सक्छ साथीहरू। यो पनि इम्पोर्टेन्ट नै छ। यहाँ चाहिँ आर्थिक वर्ष 2077-78 को फागुनसम्म 72,11,000 क्युबिक फिट काठ उत्पादन भएको छ। यो सोध्न सक्छ साथीहरू, कति काठ उत्पादन भएको छ होइन। हामी अब वन रक्षकको तयारी गर्ने भइसकेपछि चाहिँ यो काठको बारेमा पनि हामीले जान्नुपर्छ। 72,11,000 क्युबिक फिट काठ उत्पादन भएको छ भनेर भनेको छ। अब संरक्षित क्षेत्रबाट कति आम्दानी भयो त भनेर भनेको छ। 2,60,535 जना विदेशी पर्यटकसहित जम्मा 5,00,537 जना पर्यटकले संरक्षित क्षेत्रमा भ्रमण गरेका छन् थिए होइन भनेर पनि हामीले चाहिँ यसरी बुझ्न सक्छौँ। अब यो भ्रमणका पर्यटकको भ्रमणका कुराहरू भयो। अनि राजस्व सङ्कलन कति भएको छ साथीहरू? संरक्षित क्षेत्रबाट 37 करोड 83 लाख राजस्व सङ्कलन भएछ आर्थिक वर्ष 2076-77 मा र 77-78 को फागुनसम्म चाहिँ 32,57,000 राजस्व सङ्कलन भएको छ भनेर भनेको छ साथीहरू। अब हेरौँ यो राजस्व सङ्कलनको नमुना पनि, सरी डाटाहरू पनि हेर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ यसरी हामीले चाहिँ केही प्रश्नहरू चाहिँ हामीले यसबाट चाहिँ छुट्याउन सक्छौँ होइन। ओके, अब अर्को डाटा हेरौँ साथीहरू।